नमस्कार, मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सबैजनालाई म नमस्कार गर्न चाहन्छु। आज म हजुरहरूलाई एउटा गौतम बुद्धको ज्ञान बढाउने र मन छुने खालको एउटा कथा भन्न गइरहेको छु, स्वीकार्नुहोला। कथाको शीर्षक छ क्रोधित मानिस र बुद्ध। धेरै वर्ष पहिले कपिलवस्तु र वरपरका गाउँहरूमा गौतम बुद्धको नाम टाढा टाढासम्म फैलिएको थियो। मानिसहरू उहाँका उपदेश सुन्न टाढाबाट आउँथे। बुद्धले मानिसलाई प्रेम, दया, क्षमा र सत्यको बाटो सिकाउनुहुन्थ्यो। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग एउटा गाउँतर्फ जाँदै हुनुहुन्थ्यो। बाटोभरि मानिसहरूले उहाँलाई श्रद्धापूर्वक नमस्कार गर्थे। तर त्यही गाउँका एकजना धेरै घमण्डी र क्रोधित मानिस बस्थ्यो। उसलाई बुद्धको लोकप्रियता मन पर्दैनथ्यो। उसले सोच्यो, यी बुद्धले आखिर के जादु गरेका छन् र सबैले यिनलाई यति सम्मान गर्छन्। रिसले भरिएको त्यो मानिस बुद्ध आउँदै गरेको ठाउँमा पुग्यो। बुद्ध नजिक आइपुग्ने बित्तिकै उसले नराम्रा शब्दहरू बोल्न थाल्यो। तिमी ढोँगी हौ, तिमीले मानिसहरूलाई भ्रममा पारेका छौ। ऊ लगातार गाली गरिरह्यो। बुद्ध भने शान्त भएर उभिरहनु भयो। अनुहारमा मुस्कान थियो। शिष्यहरूलाई भने रिस उठ्यो। एक शिष्यले भन्यो, भगवान, यसले यति धेरै अपमान गरिरहेको छ, हामीलाई जवाब दिन अनुमति दिनुहोस्। बुद्धले मुस्कुराउँदै भन्नुभयो, धैर्य गर। त्यो मानिस अझै चिच्याइरह्यो, तर बुद्धको अनुहारमा कुनै परिवर्तन आएन। केही समयपछि बुद्धले शान्त स्वरमा सोध्नुभयो, मित्र, म तिमीलाई एउटा प्रश्न सोध्न सक्छु? त्यो मानिस अलमल्ल पर्यो। सोध, बुद्धले भन्नुभयो। यदि कसैले कसैलाई उपहार दिन्छ तर उसले त्यो उपहार स्वीकार गर्दैन भने त्यो उपहार कसको रहन्छ? त्यो मानिसले तुरुन्तै उत्तर दियो, उपहार दिने व्यक्तिकै रहन्छ। बुद्ध मुस्कुराउनुभयो। त्यसै गरी तिमीले मलाई क्रोध र गालीको उपहार दिएका छौ, मैले त्यसलाई स्वीकार गरेको छैन। अब त्यो कसको भयो? त्यो मानिस स्तब्ध भयो। उसले पहिलो पटक आफ्नो व्यवहारबारे सोच्न थाल्यो। गाउँका मानिसहरू पनि चुप लागेर सुनिरहेका थिए। बुद्धले फेरि भन्नुभयो, क्रोध आगो जस्तै हो, अरूलाई जलाउन खोज्दा पहिले आफै जलिन्छ। यी शब्दहरू सुनेपछि त्यो मानिसको टाउको झुक्यो। उसले आँखामा आँसु भरियो। उसले बुद्धको चरणमा झुक्दै भन्यो, मलाई क्षमा गर्नुहोस्, मैले अज्ञानताले यस्तो गरेको हुँ। बुद्धले प्रेमपूर्वक उसको काँधमा हात राख्नुभयो। गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती महसुस गरेर सुधारिनु ठुलो कुरा हो। त्यो दिनदेखि त्यो मानिसको जीवन बदलियो। ऊ पहिले जस्तो क्रोधित रहेन। उसले दया, प्रेम र क्षमाको बाटो अपनायो। अनि यो कथाको शिक्षा चाहिँ के हो भने, क्रोधले समस्या बढाउँछ, शान्तिले समाधान दिन्छ। अपमानको जवाब अपमानले होइन, धैर्य र बुद्धिले दिनुपर्छ। साँचो बल शक्तिमा होइन, आफ्नो मनलाई नियन्त्रण गर्नमा हुन्छ। क्षमा गर्ने व्यक्ति नै वास्तवमा महान हुन्छ। गौतम बुद्धको वचन, हजार युद्ध जित्नुभन्दा आफ्नो मन जित्नु ठुलो विजय हो। हस्त, धन्यवाद। अन्तिमसम्म यो कथा सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू यस्तै कथाहरू सुन्नको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला भन्दै आजलाई म बिदा हुन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु।